त्यो कोही मेरो त्यो हुन्छ नि फेभरेट हुन्छ नि, त्यस्तो छैन। मेरो त सबै बराबर हो एकदमै। आफ्नै छोरा चाहिँ घरमा छोराछोरी पनि कहाँ हुन्छ त नि फेभरेट हुन्छ र, अब त्यस्तो हुँदैन नि, बराबरै हुन्छ नि। सबै मेरो घरमा भएकोहरू सबै कोही कसैलाई तातो पानी खनाइदिएको होइन, कसै चाहिँ 5वटा बच्चा जन्मायो, माउ चाहिँ राख्यो, बच्चा चाहिँ फ्यालिदियो होइन। अब राखेको राखेपछि एडप्सनमा दिन्छु भन्दै ल्यायो, तर आफूले के अरे त्यो हुन्छ नि राखेपछि माया बढ्दै गएपछि दिनै मन नलाग्ने होइन। अहिले 9वटा छ। यो मेरो यो भयो, यो भात 2 कुकर यो र यसमा पाक्छ होइन। यो चार भनौँ न 4 राइस कुकर पाक्छ होइन उताको यो। अनि यो मासु भयो, यसमा चाहिँ ब्याकबोन, कलेजो अनि फर्सी छ आज। अब गरेको छुइनँ, गर्दिनँ, खाएको पनि के हिसाब गर्नु जस्तो लाग्छ कि। र कस्तो हुन्छ भने मेरो अनि एक टाइममा 30-40 किलो ल्याउँछु, त्यसले हप्ता दिनभन्दा अलिकति धेरै थाम्छ। जस महिनामा 3 चोटि जति चाहिँ आउँछ मेरो मासु। अनि चामल मैले हिसाब गर्दैन, किनभने पहिला चाहिँ मेरो एकदम धेरै जान्थ्यो, किन भर्खर भर्खर दिन थालेको थिएँ। झन् कोभिडको टाइममा त टन्नै गएको हो मेरो पछि, किनभने बिचरा कुकुरहरू खानु पाउँदैन थियो नि त।
माथि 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 सानी माथि। ल हिँड, ल अब हिँड, भो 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 भो। बस बस
अब यता वरिपरि गरी यहाँ 16, 20, 22वटा छ यो मेरो, यही मेरो वरिपरि। अनि त्यहाँदेखि अलिक उता पर गयो भने 10वटा छ होइन। सबै टोटल गरेर चाहिँ 60वटा हो कुकुर मैले अहिले खुवाउने।
बाइकले हान्छ। हेर न।
भुकाइबाटै चिन्छु कुन चाहिँ कुकुरले भुकेको भनेर।
लाटा, लाटा।
अब हाम्रो बाजेहरूले नि पाल्दै ल्याउनु भएको, मेरो मामाहरूले पनि पाल्नु भएको। अनि अब बच्चामा त झन् एक्सट्रिमै हुन्छ नि, म त बाटोमा देख्यो भने पनि टिपेर ल्याइहाल्थेँ कि घरमा। अनि आमा चाहिँ त्यति नमन पराउनु हुने, आमाले फ्यालिदिनुहुन्थ्यो, म फेरि रुँदै गएर लिएर आउँथेँ कि। हो त्यस्तो बच्चैदेखि न।
कान्छी।
क्या हाम्रो स्नेहा केयर छ नि, डग सेल्टर स्नेहा श्रेष्ठ के, उहाँको इन्टरभ्यू आयो कि, अनि त्यो देखेपछि म इन्सपायर भएँ क्या।
ए पर्ख न, कस्तो भोकाएको रहेछ, दिन्छु के तिमीलाई।
बाटोकोहरूलाई चाहिँ मैले वर्षमा एकचोटि ऱ्याबिज भ्याक्सिन लगाइदिन्छु, डिस्टेम्पर भ्याक्सिन लगाइदिन्छु। अनि स्किन डिजिजहरू आयो भने संस्थाहरूलाई खबर गरेर उनीहरूलाई उपचारको लागि संस्था पुऱ्याइदिनु पर्ने हो कि अब यहीँ बाटोमा उपचार गरिदिनुहुन्छ कि होइन। अनि प्राइभेट भेटहरू बोलाएर त्यसरी नै गरिरहेको छु। मेरो खर्च धेरै हुन थाल्यो नि त, अनि मैले ठ्याक्कै मेरो आफूमाथि हुने खर्च सबै काटेँ कि अब कपडाहरू किन्नु छोडेँ। अब म पहिला अब म्युजिकमा लागेको थिएँ नि, त्यहाँ पनि धेरै मेरो खर्च हुन्थ्यो नि त, मैले म्युजिकै त्यागिदिएँ होइन। होइन म गाउँदिनँ, अब भिडियो बनाउँदिनँ, त्यो भिडियो बनाउने पैसाले त म मेरो कुकुरहरूलाई खुवाउँछु, यिनीहरूको उपचार गर्छु भन्ने। अनि हो यसरी म त झन् त्यो कस्तो हुन्छ दिनभरि थाकेको अथवा कोही बेला त स्ट्रेसफुल डे पनि हुन्छ नि त यो होइन। अनि उनीहरूसँग गएपछि त म सबै बिर्सिन्छु, सबै बिर्सिन्छु। अनि घर बिर्सेर आएर आनन्दले सुत्छु।